विश्वकर्मा बाबाको जय। विश्वकर्मा पूजाको तिथि के रहेको छ, मिति के रहेको छ र पूजा विधान के रहेको छ। धेरैलाई लाग्छ के छ भने पूजा विधि भनेको त त्यही ध्वजा बाँधिदिने, यसो चिन्हहरू बनाइदिने, टिको लगाइदिने त हो नि पूजा विधि भन्नुहुन्छ भने त्यसमा हजुरले थोरै केही कुराहरू म जो बताउँछु त्यसलाई यदि प्लस गर्नुहुन्छ र त्यसरी भगवानको सेवा गर्नुहुन्छ भने विश्वकर्मा बाबाले हजुरलाई वर्षभरि सुख शान्ति समृद्धि, हजुरको उद्योग धन्दा कारोबार व्यवहारमा उन्नति प्रगति र यानबाट हजुरलाई सुख र कल्याण प्राप्ति हुन्छ। त्यस्तो विधानको विषयमा जानकारी दिनका लागि म उपस्थित भएको छु धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई विश्वकर्मा पूजाको हार्दिक हार्दिक शुभकामनाका साथमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम विक्रम सम्वत 2079 साल असोजको 1 गते कन्या संक्रान्ति वा असोज संक्रान्ति छ र अष्टमी तिथि परेको छ र यसै दिनका दिनमा हामीले प्रतिवर्ष असोज 1 गतेका दिनमा विश्वकर्मा पूजा सूर्यमान अनुसार गर्ने गरिन्छ र यस दिनका दिनमा महालक्ष्मी व्रतको समापन परेको छ, शनिबारको दिन परेको छ। कति धेरै धेरै महानतम दिनहरूले सम्पन्न भएको अत्यन्त शुभ दिन रहेको छ। पितृपक्ष परेका कारणले गर्दा धेरै अन्यलताहरू छन्, त्यसको विषयमा पनि म हजुरलाई बताउने छु। र यस दिनका दिनमा शनिबार पर्यो, महालक्ष्मी व्रतको समापन, यस दिनका दिनमा महालक्ष्मीलाई घरमा भित्राउने दिन छ, त्यस कारणले गर्दा राम्रो छ। हेर्नुहोस्, यस दिनका दिनमा हामीले आराधना पूजा सेवा गर्नुपर्दछ। विश्वकर्मा बाबालाई ब्रह्माजीले के भन्नुभएको छ भन्दा संसारभरिमा जे जति निर्माण हुन्छ त्यसको आधिपत्यता हजुरलाई प्राप्ति हुनेछ भनेर ब्रह्माजीले त्यसको अधिकार विश्वकर्मालाई दिनुभएको छ। अङ्गिरा ऋषिका पुत्र हुनुहुन्छ विश्वकर्मा बाबा। उहाँले सत्ययुगमा स्वर्गको निर्माण गर्नुभयो भने त्रेता युगमा आउँदाखेरि उहाँले जो रावणको लङ्का भनेर हामीले जान्ने गर्छौँ, कुबेरका लागि भनेर उहाँले बनाउनु भएको थियो लङ्कापुरीको निर्माण। भने द्वापर युगमा आउँदाखेरि भगवान श्रीकृष्णका लागि एक रातमै द्वारकापुरी निर्माण गरेर जुन भव्य सभ्य जुन वास्तु उहाँले प्रदर्शन गर्नुभयो अतुलनीय थियो र अत्यन्त प्रशंसनीय थियो। जसरी देवताहरूका वैद्य अश्विनी कुमार हुनुहुन्छ, त्यस्तै गरी देवताहरूका शिल्पी इन्जिनियर भन्छौँ हामीले, उहाँ विश्वकर्मा बाबा हुनुहुन्छ। र कलियुगमा जति पनि इन्जिनियरहरू, वैज्ञानिकहरू, मजदुरहरू जति पनि यो टेक्निकल क्षेत्रमा हुनुहुन्छ, औजारको क्षेत्रमा हुनुहुन्छ, उहाँहरू सबै विश्वकर्माका अंश हुनुहुन्छ, विश्वकर्माका मूर्ति हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ। यसरी हामीले बुझ्नु पर्दछ। अब यस दिनका दिनमा के गर्ने के नगर्ने त्यस सन्दर्भमा म जानकारी गराउँछु। हामी यस दिनका दिनमा बिहान चाँडै गरेर उठौँ, उठेर नुहाइधुवाइ गरेर शुद्ध पवित्र वस्त्र धारण गरेर पूजाको समयमा हामीले कालो वस्त्र र सकभर निलो वस्त्रलाई धारण गर्नु हुँदैन र आफ्नो दैनिक पूजा आराधना गरौँ। अब कतिपयको के हुन्छ भने श्राद्ध पर्ने भन्ने कुरा गर्नुहुन्छ, तर यस वर्षका लागि श्राद्ध परेको छैन, त्यस कारणले गर्दा श्राद्ध त परेन। तर एकछाकी परेकाहरूले चाहिँ यस दिनका दिनमा बिहान उठेर चाहिँ नुहाइधुवाइ गरेर विश्वकर्मा बाबाको पूजा गर्ने र कपाल खौरेर बल्ल त्यो सकिसकेपछि कपाल खौरेर बल्ल एकछाकीको लागि चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। यसरी हजुरहरूले गर्नु। तर मूल श्राद्धकर्ताले चाहिँ यस दिनका एकछाकी परेको दिनमा चाहिँ नगर्नु, घरका अन्य सदस्यले चाहिँ यसरी हजुरहरूले अगाडि बढ्न सक्नुहुन्छ। तर घरमुलीले चाहिँ विश्वकर्मा पूजा सकिएपछि बल्ल कपाल खौरिनु होला एकछाकीको। यसरी हजुरहरू यो मर्यादालाई ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ। श्राद्ध छैन, श्राद्ध नभएकाले त सामान्य तरिकाले पूजा आराधना गर्न सक्नुभयो। अब श्राद्ध परेको खण्डमा चाहिँ आगम साल श्राद्ध पर्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले श्राद्ध सकिसकेपछि बल्ल विश्वकर्मा बाबाको पूजा आराधना गाडी पूजाहरू गर्न सकिन्छ। जुठा परेको छ भने हामीले गर्नु भएन, सुत्केरा परेको पनि हामीले गर्नु भएन। रजस्वला भएका नारीहरूले 5 दिन नभइकन पनि आफ्नो हातले पूजा गर्नु भएन, घरका अन्य सदस्यले गरिदिनु पर्दछ। अब हामीले विश्वकर्मा बाबाको पूजा गर्नका लागि मेसिनहरू सबै अघिल्लो दिनै सफा गरेर राख्न सक्छौँ, औजारहरू एक ठाउँमा जम्मा गरेर राख्न सक्छौँ र चाहिँ गरिसके यी सबै सामग्री तयार गरेर हामीले बिहानै दियो गणेश कलशको अगाडिपट्टि विश्वकर्मा बाबाको फोटा, मूर्ति, तस्बिर जे छ होइन आफूसँग ती राख्नु। आडामा ती राम्रा राम्रा मेसिनरी चिजहरू जो निकालेर राख्न मिल्छ, इम्पोर्टेन्ट चाहिँ यन्त्रहरू हामीले त्यहाँनिर राख्न सक्छौँ आडामा। र चाहिँ विभिन्न ध्वजाहरू हामीले चाहिँ आफ्ना यानहरूमा होइन आफ्ना गाडी घोडाहरूमा बाँध्ने गर्छौँ, ती ध्वजाहरू पनि पूजित गरेर मात्रै बाँध्नुपर्छ, यो कुरालाई ख्याल गर्नु होला। त्यसै लहर भस्मै बाँधेर हामीलाई रक्षा प्राप्ति हुँदैन। यसरी हामीले त्यहाँ राख्ने, राखिसकेपछि पूजा सामग्रीहरू तयार गर्ने र गरिसकेपछि सर्वप्रथम आज विश्वकर्मा बाबाको पूजा म आराधना गर्दछु भनेर हातमा जौ तिल कुश आफ्नो गोत्र र नाम बोलेर सङ्कल्प गर्ने, पूर्व वा उत्तर फर्केर हामीले चाहिँ स्थापना गरेका हुन्छौँ। र पछि पहिला दियो बाल्ने, दियो बालेर दियोको पूजा गर्ने, गणेशजीको पूजा गर्ने, कलशमा रहनुभएका सारा देवी देवताहरूलाई पूजा गर्ने र अघिल्लोतिर विश्वकर्मा बाबा हजुर जहाँ हुनुहुन्छ ब्रह्मलोकबाट, हजुरको लोकबाट आज हाम्रो कल्याणका लागि हजुर यस मूर्तिमा, यस फोटामा, यस तस्बिरमा हजुर प्रतिष्ठित भइदिनुहोस् भनेर कामना गर्ने। त्यसपछि फुल चढाइदिने, त्यसपछि मूर्ति छ हैन, प्रतिमा राखेका छौँ भने वा चाहिँ फोटा छन् भने जलको छिड्कावहरू दिने, पञ्चामृतको छिड्कावहरू दिने, मूर्तिहरू छन् भने नुहाइदिने, नुहाइदिएर बाबालाई चाहिँ पहेँला वस्त्रहरू, राता ध्वजाहरू अर्पण गरिदिने, ध्वजाहरूमा पनि त्यही बेलामा पूजा गरिदिने। त्यसपछि राता फुलहरू, पहेँला फुलहरू हैन, विभिन्न चिजहरू वरिपरि राखिदिने, जौ तिल अक्षता लाभाहरू हैन, यसरी ती चिजहरू अर्पण गरिदिने, दुबो अर्पण गरिदिने, यस्ता कर्महरू गर्नुपर्दछ। त्यसपछि धूप बाल्ने, दीप बाल्ने, नैवेद्य चढाइदिने, जति पनि प्रसादहरू ल्याएका छौँ एउटा प्याकेट खोलेर तुलसी राखेर भोग लगाइदिने, गणेशजीलाई तुलसी नराखिकन लड्डुहरू अर्पण गरिदिनु पर्दछ। र गरिसकेपछि हामीले चाहिँ बाबाको आरती गर्ने, जय जयकार गर्ने। त्यसपछि आएर हामीले आफ्नो कम्पनीमा गरेका छौँ भने विशेष स्थानमा हामीले चाहिँ ती यन्त्रहरूमा चन्दन लगाइदिने, धूप देखाइदिने, दीप देखाइदिने, एकजनाले गर्न सकिन्छ। र ध्वजाहरू, त्यो पूजित भएका ध्वजाहरू पनि पहिला आफ्ना कुलपितृलाई सम्झेर बाँधिदिने, नागलाई सम्झेर बाँधिदिने, त्यसपछि बल्ल आफ्ना ती यानहरूमा चाहिँ बाँधिदिनु पर्दछ। रातो, सेतो, पहेँलो तिनटा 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 बनाएर चाहिँ हामीले आफ्नो हैन, अब रिबनहरू पनि हुन्छन्, तिनलाई पनि त्यसरी नै पूजित गरेर हामीले गाडीहरूमा सजी सजाउ गरेर मालाहरू पनि त्यसरी नै लगाइदिन सक्छौँ। त्यसपछि सबै यानहरूमा चिन्ह बनाउँदाखेरि ओम बनाउन सकिन्छ, स्वस्तिक बनाउन सकिन्छ हैन, भगवान विष्णुले निधारमा लगाउने जस्तो तिलक हामीले ती चिन्हहरू बनाएर भन्ने ओम श्री विश्वकर्माय नमः यति मात्र पनि भने हुन्छ, नत्र ओम नमः शिवाय, ओम श्री नारायण भगवानको नाम लिँदै हामीले लगाइदिने। ती सबै स्थानमा राखेर धूप दीप नैवेद्य गर्ने, सबैले श्रृङ्गार गर्ने र चाहिँ विभिन्न स्थानहरूमा पनि धूप दीप हामीले चाहिँ हैन दराजहरू फलामका हुन्छन् ती चिजहरूमा पनि पूजा गर्ने, ती औजारहरूमा पनि हामीले पूजा गर्ने, त्यहाँ आडामा भएका औजारहरूमा पनि धूप दीप नैवेद्य गर्ने, फुलहरू चन्दनहरू लगाइदिने हैन, हामीलाई कल्याण प्राप्ति होस्, हाम्रो यो काम गर्ने मजदुरहरूलाई पनि दुर्घटना नहोस्, यो यानद्वारा यो सामग्रीहरूद्वारा अझै हामीलाई उन्नति प्रगति प्राप्ति होस्, हाम्रो विज्ञानको क्षेत्रमा हाम्रो प्रविधिको क्षेत्रमा अझै उन्नति प्रगति प्राप्ति होस्। हे विश्वकर्मा बाबा, हाम्रा कुलमा पनि हजुरको आशीर्वादले यस्ता वैज्ञानिकहरू, यस्ता टेक्निसियनहरूको जन्म होस् भनेर हामीले यस दिनका दिनमा मजदुरहरूका साथमा सबै हर्षोल्लासमा हैन कम्पनीमा गरिरहेका छौँ, जहाँ गरिरहेका छौँ सबैलाई सम्मान गरेर सबैलाई जाति भाति केही नभनिकन यस दिनका दिनमा हामी सबैलाई पूजामा समावेश गराएर अगाडि बढ्नुपर्दछ। कसैको हामीले यस दिनका दिनमा चित्त दुखाउनु हुँदैन। सानोभन्दा सानो व्यक्तिको पनि हामीले बेसरी सम्मान गर्नुपर्दछ। विश्वकर्मा बाबाले त्यस्ता भक्तजनहरूदेखि धेरै प्रसन्न हुन्छु भन्नुभएको छ। यसरी हामीले यस दिनका दिनमा हैन आफ्ना मजदुरहरू जो हुनुहुन्छ, कामदारहरू, कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई टिका लगाइदिने, मिठाई मिष्टान्न दिने, माछा मासु बाहेक अन्य राम्रा हैन मिठाई मिष्टान्न चिजहरू यस दिनका दिनमा पकाएर खानका लागि हैन त्यो मिष्टान्नहरू दिने र चाहिँ श्रद्धा भक्ति हुनुभएका हैन एकजनाले यस दिनका दिनमा व्रत पनि लिन सकिन्छ विश्वकर्मा बाबाको प्रसन्नताका लागि। नत्र पनि मिठाई मिष्टान्न शुद्ध पवित्र चिजहरू खाने खुवाउने, रमाइलो गर्ने, भजन कीर्तनमा रमाउने विभिन्न चाहिँ हैन उत्सवहरू यस दिनका दिनमा हामीले गर्न सक्दछौँ र गर्नु पनि पर्दछ। र यस दिनका दिनमा शनिबार परेको छ, हेर्नुहोस् कस्तो राम्रो दिन छ। अब महालक्ष्मीको दिन मैले भनिहालेँ हैन, धन धान्य समृद्धिको कामना हामीले साँझमा गर्न सक्छौँ हैन। त्यही कम्पनीमा पनि हे आमा महालक्ष्मी भनेर सम्झ्यौँ, त्यसले पनि राम्रो हुन्छ। शनिबारको दिन छ, शनिदेवलाई फलाम प्रिय छ हैन, शनिदेवको दिन हो, फलामको स्वरूपबाट हे शनिदेव हामीलाई कृपा गर्नुहोस् भनेर कामना गरे। यति गरिसकेपछि बेलुकामा पनि हामीले बाबाको त्यो तस्बिर अगाडि चाहिँ बत्ती बालिदिने हैन, धूप बालिदिने कर्म गर्नुपर्दछ। र यस दिनका दिनमा हामी यसरी चाहिँ सात्विक तरिकाले दिनलाई व्यतीत गर्नाले हाम्रो परिवारमा हाम्रो गाडी घोडा सबैबाट हामीलाई सुखको प्राप्ति हुन्छ, दुर्घटना हुँदैन। यसै गरी गाडी घोडाहरू बिग्रिँदैनन्, मेसिनरी चिजहरू बिग्रिँदैनन् भन्ने भक्तहरूको विश्वास रहेको छ र शास्त्रले पनि यही गर्नका लागि ब्रह्माजीले आज्ञा गर्नुभएको छ। यस दिनका दिनमा हामीले गर्नुपर्दछ। यसरी अगाडि बढ्नुहोला। अब नबुझेका कुराहरू हजुरहरूले फोन गरेर, वाट्सएपमा म्यासेज गरेर हामीलाई सोध्न सक्नुहुन्छ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवादका साथमा फेरि पनि हजुरहरूलाई विश्वकर्मा पूजाको धेरै धेरै शुभकामनाका साथमा मलाई पनि बिदा दिनुहोस्।
ओम श्री विश्वकर्माय नमः।